दर्शकवृन्द, म यहाँको स्थानीय यहाँको लोकल वासीहरूसँग त्यहाँको मुखाग्रबाट के कुराहरू बुझ्न गइरहेको छु दर्शकवृन्द। म्याम नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, बसन्ती बोहरा।
यो बाटोको बारे के भन्न सक्नुहुन्छ?
बाटोको बारेमा त अब धेरै दुःख छ हामीलाई होइन। बर्खामा त हामी यो कति हिलो हुन्छ, हामी हिँड्नै सक्दैनौँ। अब यो बाटो बन्छ बन्छ भनेको कति वर्ष भइसक्यो, नगरपालिकाभित्र कति सानसाना बाटा पनि भएछन् होइन, तर यहाँ हाम्रो खै किन हुन सके छैन। अहिले हामी दुईचोटि नगरपालिकामा गएको अनि मेयर साहबसँग भेट पनि गरेको, तर मेयर साहबले भन्नुभएको छ तपाईँ आउने बर्खासम्म तपाईँ हिलोमा हिँड्न पाउनुहुन्न, हामी बनाउँछौँ भन्नुभएको छ। हामीले निवेदन पनि हालेछौँ, नाला पिच सहित हाम्रो यो 200-250 मिटर कि कति हो कि छ, त्यहाँबाट छ। अनि भन्नुभएको छ के अरे अब बर्खासम्म तपाईँ हिलोमा हिँड्न पाउनुहुन्न भन्नुभएको छ।
बनाइदिन्छु भन्नुभएको छ।
नगरपालिका हामी दुईचोटि गएको भन्नुभएको छ मेयर साहबले, तर दुःख चाहिँ बहुत छ।
आइराख्नु होला भन्नुभएको छ।
हामी बाइक नै ल्याउँदैनौँ, ऊ अफिसबाट आउँदाखेरि बाइक पनि ल्याउनुहुन्न क्या, उतै राख्नुहुन्छ, त्यस्तो छ।
पानी छैन र यस्तो बर्खामा त हिँड्नै सकिन्न नि यहाँ।
बर्खामा हामी कपडा माथि गरेर हिँड्नुपर्छ के।
दर्शकवृन्द, मेयर साहबले चाहिँ यहाँहरूलाई चाहिँ बर्खासम्म चाहिँ यो बाटो बन्नेछ भनेर चाहिँ यहाँलाई चाहिँ एउटा आश्वासन दिनुभएको हो कि के दिनुभएको हो है, त्यो बर्खासम्म हामी वेट गर्नेछौँ दर्शकवृन्द है। म्याम, हजुरको शुभ नाम? हजुरले के भन्न चाहनुहुन्छ?
त्यही समस्या छ हाम्रो टोलो एउटै हो समस्या हामीलाई त्यही हो। बाटो अनि के अरे बर्खामा हिँड्न सकिन्न, गाह्रो हुन्छ। बाटो बनाइदिनु भन्नुपर्छ क्या, सायद बनाउनुहुन्छ कि अब के गर्नु त उहाँको अब निवेदन हालेछौँ के अरे अब बर्खासम्म हजुर हिलोमा हिँड्न पाउनुहुन्न भन्नुपर्छ, आफूले भन्नुभएको छ। अब गर्छौँ आइराख्नु होला भन्नुपर्छ। चाँडै हुनु पर्यो बर्खा भित्र चाँडै हुनु पर्यो, बर्खाभन्दा अगाडि हुनु पर्यो, चाँडै हुनु पर्यो।
चाँडै हुनु पर्यो, बर्खामा बनाएर के काम? बर्खाभन्दा अगाडि बनाउनु पर्यो।
दर्शकवृन्द, मेयर साहबले चाहिँ बर्खामा जसरी पनि हुन्छ भन्नुभएको छ, त्योभन्दा चाँडै होस्, यहाँको चाहिँ दुखेसो है, चाँडो होस्, दुःखमा हामीले बर्खामा हामीले दुःख नपाऊँ भनेर यहाँहरूको मनसाय, यहाँको दुखेसो है। बर्खामा जताततै हिलो नै हिलो हुन्छ, त्यसैले चाँडै नै होस् भन्ने यहाँको मनैदेखि एउटा अपेक्षा छ दर्शकवृन्द।
हाम्रो टोलमा कोही त्यस्तो सक्रिय छैनन् के नेताहरू।
धन्यवाद।
हामीलाई केही चाहिन्छ, हामीलाई यति बाटो बनेपछि हामीलाई पुग्यो के। हामीलाई कसैसँग गुनासो न मेयर साहबसँग छ न कुनै नेतासँग छ, कसैसँग छैन। तर हाम्रो यो बाटो नबन्नको कारण के रहेछ त्यो भन्छु कि मैले। यत्रो वर्ष भयो, कति सानो सानो बाटो कि हाम्रो यहाँ सक्रिय नेता नभएर हो कि, कुनै सक्रिय हाम्रो यहाँ होइन टोलको मान्छे नभएर हो कि बाटो बन्न सके छैन। तर अहिले मेयर साहबले हामीलाई आश दिनुभएको छ, बर्खासम्म तपाईँहरू हिलोमा हिँड्नुहुन्न भनेर हामी चाहिँ उहाँको आशमा छौँ, बस त्यति हो।
दर्शकवृन्द, वडा कार्यालय पनि साइडमा छ, कारागार एउटा संवेदनशील पनि साइडमै छ, तर त्यहाँ साइडमा चाहिँ नाला चाहिँ रहेछ, तर नालामा ढक्कन छैन दर्शकवृन्द। यहाँ त नाला पनि छैन दर्शकवृन्द, हेर्नुहोस् त। दुःख लाग्दो कुरो पनि हो, यस्तो एउटा संवेदनशील ठाउँको साइडैमा एउटा कुनामा एउटा जस्तो बाटो छैन दर्शकवृन्द है। प्लिज मेयर साहब, यो कुरा हाम्रो हजुरको कानसम्म गुन्जियोस्, चाँडोभन्दा चाँडो यहाँहरूको मनोकामना पुरा गर्नुहुनेछ भनेर हाम्रो यहाँको स्थानीयको एउटा अनुरोध छ दर्शकवृन्द।